शनिबार र आइतबार जन्मेका व्यक्तिले बिर्सन नहुने कुरा, थाहा पाइराख्नुपर्ने कुरा, जानिराख्नुपर्ने कुरा, यो शनिबार र आइतबार जन्मिएका व्यक्तिहरूमा देखिने कुराहरू। हिन्दू दर्शन मार्फत ज्योतिषशास्त्रको विषयगत चर्चा गर्ने क्रममा आज म शनिबारको दिन र आइतबारको दिन जन्मिएका व्यक्तिको भाग्य र भविष्य कस्तो हुन्छ त, कस्तो भाग्य लिएर आएका हुन्छन्, कस्ता प्रकारका आरोह अवरोहहरू उनीहरूले भोग्नुपर्छ भन्ने विषयमा केही महत्त्वपूर्ण कुराहरू सेयर गर्नेछु। यदि तपाईको जन्म अथवा तपाईको आफन्त, नाता गोता, कुटुम्ब, इष्ट मित्र, प्रिय मान्छे, जीवनसाथी कोही कसैको जन्म शनिबार अथवा आइतबार भएको हो भने केही मिनट समय निकालेर यो भिडियो स्किप नगरिकन हेर्नुहोला कि यी दुईवटा दिनमा जन्मेका मान्छेको कस्तो भाग्य हुन्छ त, यी मान्छेहरूले कस्तो प्रकारको भाग्य लिएर आएका हुन्छन् त। म तपाईलाई ज्योतिषशास्त्रका आधारमा प्रष्ट रूपमा बताउनेछु। सबैभन्दा पहिला विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा प्रश्नको उत्तर दिन्छु है त, एकैछिन पर्खिनुहोस्, नरिसाउनुहोस् है। धेरै मित्रहरूले लेख्नुभएको थियो, हामीले घरमा, घरको पर्खालमा, दीवारमा, लुगा लत्ता कपडामा अथवा भित्तामा कहीँ पनि स्वस्तिकको चिन्ह बनाउँछौँ नि, हो त्यो स्वस्तिक बनाउँदा यदि स्वस्तिक चिन्ह टेढो भयो भने के हुन्छ? स्वस्तिक चिन्ह पनि टेढो र सिधा भन्ने हुन्छ र? यो बडो कौतूहलतापूर्वक मलाई प्रश्न राख्नु भएको थियो, यसको जवाफ दिन्छु, सुन्नुहोस् है त। स्वस्तिक चिन्ह त्यसो त यो आफैमा एउटा विशेष तरिकाको यन्त्र हो भनेर बुझ्दा हुन्छ, यो विशेष प्रकारको आकृति हो। त्यसैले तपाईले घरमा कहीँ पनि स्वस्तिक चिन्ह बनाउँदा लापरवाही गर्न हुँदैन। शास्त्रमा के भन्छ त यो विषयमा भन्दा स्वस्तिक चिन्ह भनेको भगवान श्री गणेशको स्वरूप हो। पहिलो कुरा श्री गणेशको स्वरूप मानिन्छ स्वस्तिक चिन्हलाई। मेरो प्यारे महोदय, तपाई हामीलाई थाहा छ यो कुरा। अब स्वस्तिकलाई यन्त्र विज्ञान अनुसार हेर्ने हो भने स्वस्तिक चिन्हले हरेक दिशाबाट ऊर्जा खिचेर तानेर तपाईको सामु लिएर आउँछ, ल्याउँछ। यदि स्वस्तिकको चिन्ह बनाउँदा रेखा बाङ्गो तान्नुभयो, टेढो तान्नुभयो, हैन, स्वस्तिक छड्के प्रकारको बनाउनुभयो बनाउँदा अथवा टेढो स्वस्तिकको चिन्ह प्रयोग गर्नुभयो भने तपाईले सङ्कट, अपयश बेहोर्नुपर्ने हुन्छ। गर्दै गरेको काममा बाधा मिल्ने, हैन, काम अपुरो इन्डिङ हुने आदि हुन सक्छ। त्यसकारण स्वस्तिक चिन्ह बनाउँदा टेढो बनाउने काम कहिले पनि नगर्नुहोला, टेढो स्वस्तिकको प्रयोग नगर्नुहोला। हिटलर नाम त सुन्नु भएको छ नि तपाईले, तानाशाह शासक, तानाशाही शासकका रूपमा हिटलर बहुतै प्रचलित व्यक्ति हुन्, चर्चित व्यक्ति हुन्। हिटलर नाम एउटा खतरनाक शासक, क्रूर शासक, शक्तिशाली शासक, जसको झन्डामा, हिटलरको झन्डामा स्वस्तिक चिन्ह लगाइएको थियो। तपाईलाई थाहा थियो कि थिएन यो कुरा है? किन भन्दा हिटलरको पनि स्वस्तिक चिन्हमा बडो प्रेम थियो रे। हिटलरले त प्रगति पनि यति गरे कि चाँडै सुरुका दिनहरूमा हिटलरले यति धेरै प्रगति गरे कि उचाइको चुली यति चाँडो छोए कि जीवनमा सफलता त उनले चुमे चुमे, तर हिटलर कहाँनिर चुके भन्दा हिटलरको झन्डामा लगाइएको स्वस्तिक टेढो थियो, त्यसैले उनको अत्यन्तै नराम्रो पतन भयो। त्यसैले जीवनमा कहिल्यै पनि कपडामा, घरमा, मन्दिरमा, कुनै पनि स्थानमा, कुनै पनि चिजमा स्वस्तिक बनाउँदा कहिल्यै पनि टेढो स्वस्तिक नबनाउनुहोला, टेढो स्वस्तिक प्रयोग नगर्नुहोला। टेढो स्वस्तिक तपाईका लागि कुनै पनि हिसाबले लाभदायक हुँदैन। त्यसैले अबदेखि स्वस्तिक चिन्ह बनाउँदा सिधा स्वस्तिक बनाउनुहोला, सिधा स्वस्तिक लगाउनुहोला, हैन, कपडामै बनाउँदा पनि तपाईले सिधा, कहीँ पनि टेढो स्वस्तिक नबनाउनुहोला। अब यो सवालको जवाफ मैले दिएँ। आज खास कुरा गर्न लागेको कुरा चाहिँ शनिबार र आइतबारको जन्मले कस्तो भाग्य र भविष्य लिएर आउँछ त यो विषयमा कुरा गरौँ है त। पहिले कुरा गरौँ शनिबारको जन्म कस्तो हुन्छ। शनिबारको जन्म भन्ने बित्तिकै शनिदेवसँग सम्बन्धित बारको जन्म भन्ने बुझ्यो। शनिको पुरा प्रभाव रहन्छ शनिबार जन्मने व्यक्तिमा। तर शनिबार जन्मने बित्तिकै अशुभ भयो, खराब भयो भन्ने चाहिँ होइन। फेरि यदि तपाईको जन्म शनिबार भएको हो भने केही त्यस्ता चिजहरू तपाईको जीवनमा जरुर हुन्छ, जस्तो कि शनिबार जन्मने व्यक्तिले जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, स्ट्रगल एकदमै धेरै हुन्छ शनिबार जन्मने व्यक्तिको। यो कुरा भयो एउटा कुरा। तर शनिबार जन्मने व्यक्तिले केही उमेर पार गरेपछि, मतलब 30-32 वर्षको उमेर पार गरेपछि भने घरदेखि टाढा बसेर अथवा प्रवासमा रहेर परदेशिएर निकै ठुलो सफलता हात पार्न सक्छन्। जन्म स्थानमा बसेर प्रगति गर्न सक्दैनन्, जन्म स्थानबाट टाढा रहेर जीवनमा ठुलो सफलता प्राप्त गर्न सक्छन् शनिबार जन्मेका व्यक्तिहरूले। अर्को, जसको जन्म शनिबार भएको हुन्छ नि, उसको जीवनमा दुई कुराबाट एकदम टाढा रहनुपर्छ। शनिबार जन्मने व्यक्तिले यी दुई कुरालाई त्याग गर्नै पर्छ। यी दुई कारणले गर्दा शनिबार जन्मेका व्यक्तिहरू जीवनभरि खाडलमा पर्छन्, खाल्टोमा पर्छन्, असफलतामा, दुःखमा फस्छन् नराम्ररी। पहिलो कुरा नशा, लत, अम्मल। यिनीहरूलाई केही न केही लत गरौँ, लतलाई लिउँ अथवा कुनै न कुनै कुराको अम्मल गरौँ गरौँ हुने के, जाँड रक्सी मदिरा पान कोही कसैले गरेको गर्नु पाए हुँदो, यस्तो प्रकारको सोच बेला बखत आइरहन्छ यिनीहरूलाई। यो कुनै न कुनै प्रकारको लत अम्मलबाट टाढा रहन जरुरी हुन्छ पहिलो कुरा। यो लत अम्मलमा फस्यो भने बर्बाद हुन्छन् एउटा कुरा। दोस्रो अनावश्यक प्रेम सम्बन्धबाट पनि बच्नुपर्ने हुन्छ यो शनिबार जन्मने व्यक्तिहरू। यी दुई कुराबाट ध्यान दिनुहोस् है मेरो प्यारे महोदय, यी दुई कुराबाट तपाईँ बच्नुपर्ने हुन्छ शनिबार जन्मने व्यक्तिहरू, किनकि यी दुई चिजले नै तपाईँको पतन निश्चिन्त गराउँछ। जो शनिबार जन्मेका हुन्छन् उनीहरू मेहनती पनि हुन्छन्, अनुशासित पनि हुन्छन्, आफ्नो काममा लगाव पनि हुन्छन्, काम इमान्दारितापूर्वक गर्न पनि सक्छन्। तर यी दुई बाटोमा हिँडे भने, दुई चिज अँगाले भने शनिबार जन्मनेहरू सकिए। आफ्नो काम इमान्दारिताका साथ गर्ने जरुर हुन्छन् हो, तर नशाको चक्करले गलत मार्गमा पुग्ने प्रबल सम्भावना हुन्छ यिनीहरूको। र कहिलेकाहीँ चाँडो सफलता प्राप्त गर्ने लालसाले कैयन प्रकारको गलत मार्ग इस्तेमाल गर्न पनि पछाडि पर्दैनन् शनिबार जन्मने व्यक्तिहरू। त्यसैले आफ्नो काममा इमान्दारिताका साथ लाग्नुहोस्, कसैको प्रेसर दबावमा नरहनुहोस्, टेन्सनमा नरहनुहोस्, ताकि कुनै लत नअँगालियोस्। परिवारसँग प्रेमपूर्वक व्यवहार गर्नुहोस्, परिवारसँग मिठो वचन बोल्नुहोस्, इमान्दार बन्नुहोस्, आफ्नो पत्नी वा पतिसँग वफादार रहनुहोस्, ताकि अनावश्यक प्रेम सम्बन्धको चक्करमा फस्न पर्दै पर्दैन। अब आइतबारको कुरा, शनिबारको कुरा यति हो। अब आइतबारको जन्मले के देखाउँछ कुरा गरौँ है। आइतबारको स्वामी ग्रह सूर्यदेव। आइतबार जन्मने व्यक्तिमा सूर्यको प्रभाव ज्यादा रहन्छ। पहिलो कुरा त आइतबार जन्मेका व्यक्तिहरू आम तौर हिसाबले हेर्दा धेरै जसो बिरामी भइरहने समस्या हुन्छ। बाल्यकाल त धेरै जसो सन्चो नभएरै बित्न सक्छ कतिपय अवस्थामा आइतबार जन्मने व्यक्तिहरूको। जसको जन्म आइतबारका दिन भएको हुन्छ उसले आफ्नो जीवनमा नाम र फ्रेम चाहिँ बहुत कमाउँछन्, बहुत बनाउँछन्, सूर्य जस्तै चम्किलो रोशनयुक्त हुन्छ नाम पनि है। नाम र फ्रेम चाहिँ बनाउँछन् खुब राम्रो। नाम र फ्रेमको मामलामा चाहिँ आइतबारको जन्मले बहुत ठुलो सपोर्ट गर्छ, यो कुरा चाहिँ प्रष्ट हो, सूर्यको प्रभाव रहने भएको कारणले हैन। तर रोगी बिरामी चाहिँ भइरहन्छन् के। अब यो दिन आइतबारका दिन जन्मने व्यक्तिले ख्याल राख्नुपर्ने कुरा चाहिँ के हो भने जसको जन्म आइतबारका दिन भएको हो उनीहरूले आफ्नो पारिवारिक जीवनमा समस्या नआओस् भनेर विशेष ध्यान दिनु पर्यो। पहिलो कुरा, पारिवारिक जीवनको समस्या पनि आइतबार जन्मने व्यक्तिले भोग्नुपर्छ। पारिवारिक समस्या जीवनभरि आइरहन सक्छ आइतबार जन्मने व्यक्तिहरूको। धन नाम यसको मामलामा छोटो सङ्घर्षले नै सफल बन्न सक्छन्। विशेष गरी धन सम्पत्ति भन्दा पनि नाम र फ्रेम यिनीहरू बनाउन सक्छन्, समाजमा पपुलर बन्न सक्छन्, चर्चित कहलिन सक्छन्, लोकप्रिय बन्न पनि सक्छन् आइतबार जन्मने व्यक्तिहरू। तर दुईवटा कुरा, व्यक्तिगत कुराहरू, दुईवटा कुरा चाहिँ समस्या देखिन्छ यिनीहरूलाई। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। व्यक्तिगत अस्वस्थता पहिलो कुरा र पारिवारिक जीवन समस्याग्रस्त हुन सक्छ, पारिवारिक जीवनमा खराबीपन समस्या हुन सक्छ। यी दुई कुरामा भने एकदमै ध्यान दिनुपर्ने हुन्छ। जीवनभरि खानपानमा पुरा पुरा सतर्क हुनु पर्यो। पारिवारिक सम्बन्ध नबिग्रियोस् भन्नेमा हमेसा पाइले पछि सतर्क रहनु पर्यो। दुईटा कुरामा यो आइतबार जन्मने व्यक्तिहरूले ख्याल राखिराख्नुपर्छ। यो सूर्य ग्रहसँग सम्बन्धित बार भएको कारणले गर्दाखेरि राम्रो पक्ष पनि धेरै राम्रो छ, नराम्रो पनि केही नराम्रो छ। यति कुरा हो, अरू सबै राम्रो देखिन्छ। दुईवटा कुरामा चाहिँ तपाईले धेरै सतर्क रहनुहोला। शनिबार र आइतबारको जन्मले के देखाउँछ त, कस्तो प्रकारको भाग्य र भविष्य लिएर आएका हुन्छन् त यो दिन जन्मने भन्ने विषयमा भिडियो यति नै। तपाईका कुराहरू केही छन् भने कमेन्टमा लेख्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। शनिबारको जन्म र आइतबारको जन्म भएका व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँलाई भिडियो पठाइदिनु होला, सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु, जय होस्।